जाजरकोटको नलगाडमा दुई ओडा जोड्ने एउटा जीर्ण पुल छ। द्वन्द्वकालमा सुरक्षाकर्मी रोक्न माओवादीहरूले पुलमा क्षति पुर्याएका थिए। युद्ध सकिएको 17 वर्ष भइसक्यो। पुलमा क्षति पुर्याउने माओवादीहरू आफै शासक बनिसके, तर पुल बनाउन कसैले चासो देखाएनन्। यो पुल जहाँ छ त्यहीबाट चुनाव जितेका शक्ति बस्नेत पटक पटक मन्त्री भए, अहिले पनि उनी मन्त्री नै छन्। स्थानीयले धेरै पटक पुल मर्मत नगरे कुनै दिन कोही खसेर मर्छन्, चाँडै सम्भार गरिदिनु पर्यो भनेर भए जति सबै आग्रह गरे, सबैतिर आग्रह गरे, तर जनताको यस्तो आग्रह कुनै माओवादी नेताले पनि सुनेनन्, कुनै तहको सरकारले पनि मतलबै राखेन। अन्ततः शनिबार राति 28 वर्षका राजकुमार शाही त्यही पुलबाट खसे, उनको मृत्यु नै भयो। शाहीको ज्यान पुल जीर्ण भएर भन्दा पनि राजनीति गर्नेहरूको दुर्बुद्धिले गएको हो भन्दा फरक नपर्ला। सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीले पठाएको विशेष रिपोर्ट हेर्नुहोस्।
25 वर्ष अघि निर्माण गरिएको जीर्ण झोलुङ्गे पुलको समयमै मर्मत सम्भार नगरिँदा पुलबाट खसेर आइतबार राति नलगाड नगरपालिका 5 ऐरारीका 28 वर्षीय राजकुमार शाहीको मृत्यु भएको छ। मर्मत सम्भारको जिम्मेवारी पाएकाहरूको उदासीनताको कारण जाजरकोटको नलगाड नगरपालिका 5 सिर्के र वडा नम्बर 8 जोड्ने यो जीर्ण झोलुङ्गे पुल शाहीको मृत्युको कारण बनेको छ। भलिबल खेलाडी शाही नगरपालिकाको केन्द्र दल्लीमा राष्ट्रपति रनिङ सिल्डमा सहभागी खेलाडीलाई प्रशिक्षण दिएर घर फर्किने क्रममा झोलुङ्गे पुलबाट खसेका थिए। प्रहरीका अनुसार टाउको र शरीरका विभिन्न भागमा चोट लागेका शाहीको उपचारका लागि नेपालगञ्ज लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। 25 वर्ष पहिले दुर्गम क्षेत्र विकास समितिले उक्त पुलको निर्माण गरेको थियो, तर सशस्त्र द्वन्द्वका क्रममा तत्कालीन माओवादीले सुरक्षाकर्मीको आवत जावत रोक्नका लागि उक्त पुल बिगारेको स्थानीय बताउँछन्। पछि स्थानीयले काठका फ्ल्याग बिछाएर जोखिमपूर्ण रूपमा आउजाउ गर्दै आएका थिए। मुलुकमा माओवादी सशस्त्र युद्ध सकिएको 17 वर्ष बितिसक्दा पनि त्यति बेला भत्काइएका संरचना भने अझैसम्म बन्न सकेका छैनन्, जसले गर्दा भत्किएका संरचना सर्वसाधारणको ज्यान लिने धराप बनेका छन्। शान्ति प्रक्रियापछि जाजरकोटबाट नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेत निरन्तर सांसद छन्। त्यति मात्रै होइन, उनी 2068 सालमा स्वास्थ्य तथा जनसंख्या मन्त्री, 2072 सालमा गृह मन्त्री, 2074मा वन तथा वातावरण मन्त्री र हाल ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री छन्। तर उनै बस्नेतलाई जिताएर पठाएका जनता भने जीर्ण झोलुङ्गे पुलबाट खसेर मर्न बाध्य छन्। यस्तै 2074 को निर्वाचनमा कर्णाली प्रदेश सभामा माओवादीबाट निर्वाचित नलगाड 5 ऐरारीका गणेश सिंह कर्णाली प्रदेश सरकारको ऊर्जा विकास तथा जलस्रोत मन्त्री बनेका थिए। त्यही पुलले नलगाड नगरपालिकासँग जोड्ने बारेकोट गाउँपालिका वडा नम्बर 8 का देवराज सिंह नेपाली कंग्रेसबाट अहिले कर्णाली प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्री छन्। यदि उनीहरूले चाहने हो भने 2-4 दिनमै पुल मर्मत हुन सक्थ्यो, तर जीर्ण पुल मर्मतमा कसैको ध्यान जान सकेन। फलस्वरूप राजकुमारले अकालमै ज्यान गुमाउनु पर्यो, जसलाई राज्यले गरेको अपराध भन्दा फरक नपर्दा राज्यको लापरवाहीले दुर्घटना भएकाले उचित क्षतिपूर्ति दिनुपर्ने मृतक युवाका परिवारको माग छ।
यो छिटैभन्दा छिटो यस ठाउँमा पुलहरू मेरो दुःख मैले बोके तापनि अरू कसैले फेरि यस्तै गरी अरूले दुःख नपाउन् भन्न लागि म सुझाव सल्लाह नगर हुँदै जिल्ला जिल्ला हुँदै प्रदेशमा सुझाव दिन खोजेको छु।
झोलुङ्गे पुल मर्मतका लागि 2074 सालमा आवश्यक सामान खरिद गरिएको थियो। मर्मतका लागि स्थानीय गोपाल सिंह अध्यक्ष रहेको उपभोक्ता समिति गठन पनि गरिएको थियो, तर स्थानीय पालिकाले रकम व्यवस्था नगरिदिँदा मर्मत हुन सकेन भने खरिद गरिएको सामान कटेज र गोठ बनाएर दुरुपयोग गरियो। बारेकोट गाउँपालिका र नलगाड नगरपालिका दुवै पालिकाका नागरिक लाभान्वित हुने उक्त झोलुङ्गे पुल मर्मतमा दुवै पालिकाले चासो नदेखाएको स्थानीयको भनाइ छ। यही झोलुङ्गे पुलबाट खसेर 14 वर्ष अघि बारेकोटकी दुर्गा भण्डारी घाइते भएकै थिइन्। त्यस्तै विभिन्न समयमा अन्य केही व्यक्तिहरू पनि उक्त पुलबाट खसेर घाइते भएका स्थानीय बताउँछन्।